सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा 22 मिनेट लामो सम्बोधन गरे। सम्बोधनका सबै समय प्रधानमन्त्री ओलीले कोरोनाका विषयमा केन्द्रित गरे, जो आवश्यक र जायज थियो। तर सँगसँगै जनताको अपेक्षा अर्को पनि थियो। प्रधानमन्त्री ओलीले भर्खरै जारी भएको नयाँ नक्सा र भूमि फिर्ता ल्याउनका लागि सरकारले गरिरहेको पहलका विषयमा पनि केही बोल्लान् भन्ने। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा एक शब्द पनि बोलेनन्। संसदमा भारतका विरुद्धमा चर्को बोलेका प्रधानमन्त्री ओली यो विषयमा किन बोलेनन् होला? यसलाई प्रधानमन्त्री ओलीको संयमता र बुद्धिमत्ता भन्ने या अरू केही? हामीले यो विषयमा राजनैतिक विश्लेषक उद्धव सिग्देल र वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गरेका छौँ। यसमा राजनैतिक विश्लेषक उद्धव सिग्देलको तर्क यस्तो छ।
पहिलो त प्रधानमन्त्रीजीको चाहिँ प्राथमिकता के हो भन्ने कुरा आज बल्ल प्रधानमन्त्रीजीले हाम्रो प्राथमिकता भनेको कोभिड-19 हो भन्ने कुरा चाहिँ उहाँको सम्बोधनलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर हामीले विगतलाई विश्लेषण गर्दा गत चैत्र 11 गतेदेखिको चाहिँ जुन बन्दाबन्दी हो, लकडाउन हो र तत्पश्चात चाहिँ आजसम्म आइपुग्दा प्रधानमन्त्रीजीको प्राथमिकताहरू कहाँ कहाँ थिए भन्ने कुरा हामीले विश्लेषण गऱ्यौँ भने आज उहाँले चाहिँ जुन कोभिड-19लाई मात्रै जुन प्राथमिकता राख्नु भएको छ, यो चाहिँ रियल सेन्समा उहाँले चाहिँ प्राथमिकतामा राखेको चाहिँ देखिँदैन। किन भन्दाखेरि यही बिचमा उहाँले संविधान संशोधनका दुईवटा प्रस्ताव, तत्पश्चात चाहिँ अस्ति भर्खर मात्रै 2-3 दिन भयो स्थायी समितिको बैठक बोलाएर त्यहाँनिर चाहिँ एमसिसीको बारेमा छलफल गर्नु र तत्पश्चात चाहिँ अहिले यो आउनु र नयाँ नक्सा जारी गर्नु, यो घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीजी कोभिड-19मा मात्रै सीमित हुनुहुन्न, उहाँले चाहिँ अन्य अरू पक्षहरूलाई पनि हेर्नु भएको र आजको सम्बोधनमा अरू पक्षहरू चाहिँ आउन नसक्नुमा चाहिँ पक्कै पनि आज देश जसरी तातिरहेको छ, जसरी चाहिँ जनदबाब छ, त्यो जनदबाबलाई उहाँले चाहिँ गर्न सकेको चाहिँ देखिएन।
कोरोनालाई प्राथमिकतामा राख्नु, कोरोनाका विषयमा बोल्नु जसलाई अत्यन्तै जायज भन्न सकिन्छ होइन, तर सँगसँगै यति बेला जनताको त्यो अपेक्षा पनि एक ढङ्गले पक्कै थियो कि सीमाका विषयमा पनि प्रधानमन्त्रीले केही बोल्नु होला भन्ने, तर उहाँले बोल्नु भएन। यो मौनताको अर्थ चाहिँ के हुन सक्छ?
होइन, अब एउटा के देखिएको छ रोहितजी, विगत इतिहासलाई हामीले विश्लेषण गर्ने हो भने नेपालको राजनीतिमा राष्ट्रवाद एउटा बडो सहज रूपमा चाहिँ भोट बटुल्ने चाहिँ एउटा माध्यमको रूपमा देखिएको छ। यो जब जब चाहिँ निर्वाचनको बेला आउँछ अथवा निर्वाचनलाई ध्यानमा राखिन्छ भने हामीले राष्ट्रवादको मुद्दा उछालेर त्यसपछि गएर चाहिँ भोट बटुल्ने चाहिँ कामहरू भइरहेको देखिन्छ। र अहिले चाहिँ समस्या के हो भन्दाखेरि प्रधानमन्त्रीजीको विगत 2 वर्षको चाहिँ पर्फर्मेन्सलाई हेर्ने हो भने प्रधानमन्त्रीजीले खासै नेपाली जनताको लागि र नेपाली जनताको चाहिँ सर्भिस डेलिभरीको पक्षमा चाहिँ केही पनि गर्न नसकेको र उहाँकैको लोकप्रियता भन्ने हो भने हिजो 100% भने आज चाहिँ 5 मार्कमा पनि नपुगेको अवस्थामा चाहिँ उहाँले कहीँ न कतै जुन मुद्दा जुन चाहिँ एजेन्डाले चाहिँ उहाँले चुनाव जित्नु भएको थियो त्यो मुद्दा र एजेन्डालाई फेरि पक्राउनु पर्ने भएकोले चाहिँ बेला बेलामा राष्ट्रवादको कुराहरू लिएर आउने र भित्री चाहिँ यो जुन हाम्रो चाहिँ समस्या हो, जुन हाम्रो भूमिको अतिक्रमण भएको छ त्यसलाई फिर्ता लिने कुरा हो। त्यसमा चाहिँ मैले यसभन्दा अगाडि पनि यहाँसँग पनि कुरा गरेका थिएँ, यो एउटा चाहिँ पोलिटिकल स्ट्यान्ड मात्रै हुन्छ कि वास्तविक रूपमा हामीले भूमि चाहिँ लिनको लागि चाहिँ हामीले प्रयत्नहरू गरिरहेका छौँ, यो चाहिँ शङ्काकै दुविधामा छ है भनेर भनेको थिएँ। र आज यो सम्बोधनमा चाहिँ यो कुरा आउनुपर्ने हो र यो कुरा चाहिँ आज नआइराख्दाखेरि चाहिँ पक्कै पनि नेपाली जनताले अनुसारको चाहिँ प्रधानमन्त्रीजीको सम्बोधन चाहिँ पक्कै पनि होइन।
तर योभन्दा अगाडि संसदमा बोल्दाखेरि भारतका प्रति एकदमै कडा रूपमा उहाँ प्रस्तुत हुनुभएको थियो।
र अर्को चाहिँ
यो पछिल्लो पटक उहाँले त्यो विषयमा नबोल्नुलाई प्रधानमन्त्रीको संयमता र प्रधानमन्त्रीको बुद्धिमत्ता भनियो भने के होला, ताकि कूटनीतिक तवरबाट कुनै वार्ता संवादहरू भइरहेका होलान् कि भनेर बुझ्न सकिन्छ कि सकिँदैन?
सरस्वती हेर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ रोहितजी भन्दा जुन खालको स्टेप हामीले चाल्यौँ अथवा चाहिँ सरकारले नयाँ नक्सा जारी गर्ने जुन मन्त्री परिषदले निर्णय गर्यो, त्यो निर्णय गर्दै गर्दाखेरिमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो कूटनीतिक चाहिँ जुन प्रक्रिया होस्, कूटनीतिक माध्यमबाट चाहिँ जुन भूमि सम्बन्धी हाम्रो अतिक्रमणको विषय हो त्यसलाई कूटनीतिक माध्यमबाट चाहिँ समाधान गर्ने चाहिँ जुन प्रयास हो, जुन प्रक्रिया हो, त्यो प्रक्रिया बन्द भएकोले चाहिँ नेपाल एक्सनमा गयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र पुनः यो कूटनीतिक प्रक्रियामा जान्छ भन्ने कुराहरू चाहिँ अब कतिपय पुगेको विषय हो। अब त मात्रै के हो भन्दाखेरि प्रधानमन्त्रीजी अथवा मन्त्री परिषदले जुन एक्सन लिएको थियो त्यो एक्सनलाई चाहिँ हामीले अब कार्यरूपतिर लिएर जाने हो। त्यो कार्यरूपका विभिन्न मोडालिटीहरू हुन्छन्, त्यो मोडालिटीमा चाहिँ हामी प्रवेश गर्नुपर्ने हो। फेरि हामी कूटनीतिक चाहिँ वार्तामा फर्किनु भनेको के हो त भन्दाखेरि यो एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ आफ्नो लोकप्रियता घटेकोमा चाहिँ यो एउटा स्टन्टिङ भन्दा अरू हामीले बुझ्न सकिँदैन। यसर्थ यो के हो भन्दाखेरि चाहिँ सरकारको विशेष गरेर प्रधानमन्त्रीको भूमि फिर्ता गर्ने चाहिँ जुन प्रक्रिया र प्रोसेसहरू, त्यो प्रक्रिया र प्रोसेसमा चाहिँ गम्भीरता देखिएन। नक्सा जारी त इन्डियाले धेरै पहिले नै नक्सा जारी गरेको छ, त्यसको काउन्टर हामीले त्यति बेलै पनि गर्न सक्थ्यौँ र अहिले जुन समयमा हामी नक्सा जारी गरेका छौँ र नक्सा जारी गर्दैमा हाम्रो भूमि फिर्ता हुने भन्ने कुरा होइन। यसर्थ यो भूमि फिर्ता गर्नको लागि चाहिँ अब हामीले चाहिँ विभिन्न अरू माध्यमहरू छन्, त्यो माध्यमहरूतिर चाहिँ हामी गइरहेका छैनौँ। जस्तो भने यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, यसलाई चाहिँ अन्तर्राष्ट्रिय न्यायालयसम्म लैजाने जुन प्रक्रियाका कुराहरू हुन्, त्यो प्रक्रियाका कुराहरूमा चाहिँ केही पनि कुरा नआउनु भनेको पक्कै पनि चाहिँ यो एउटा मुद्दा उचाल्यो त्यसपछि सेलाउने कि भन्ने स्थितितिर भएको
प्रधानमन्त्रीले सम्बोधन गरिरहँदा यहाँको अपेक्षा के थियो ताकि कोरोनाको विषय सँगसँगै यो सीमाको विषय या अरू कुनै विषयमा पनि उहाँले बोल्नु होला भन्ने यहाँलाई लागेको थियो कि थिएन?
होइन। पक्कै पनि प्रधानमन्त्रीले आज सम्बोधन गर्दै हुनुहुन्छ भन्दै गर्दाखेरिमा हामीले एक दुईवटा कुरा पक्कै पनि अपेक्षा गरेका थियौँ। प्रधानमन्त्रीजीले चाहिँ जुन यो विश्व महामारी हो त्यसमा नेपाल पनि चाहिँ महामारी परेको बेलामा चाहिँ कोभिड-19को बारेमा कुरा गर्नु त्यो एउटा स्वाभाविक हो। र त्योभन्दा पनि चाहिँ हामीले अहिले के हो भन्दाखेरि चाहिँ ज्वलन्त रूपमा चाहिँ जुन सीमा सम्बन्धी अतिक्रमणको विषयलाई चाहिँ उठान गरेर चाहिँ त्यसलाई एउटा चाहिँ निष्कर्षमा पुर्याउनको लागि कुनै किसिमको कार्ययोजनाहरू चाहिँ पक्कै पनि नेपाली जनतालाई चाहिँ उहाँले प्रस्तुत गर्नुहुन्छ होला भन्ने हामीलाई लागेको थियो। त्यो कुरा चाहिँ हामीले चाहिँ पाएनौँ। एउटा त्यो भयो भने अब अर्को चाहिँ विषय के हो त भन्दाखेरि चाहिँ पोस्ट कोरोनाको बारेमा पनि उहाँले केही कुराहरू चाहिँ भन्नुहुन्थ्यो कि त्यो विषयमा पनि केही कुराहरू नआएकोले चाहिँ अलिकति प्रधानमन्त्रीजीको चाहिँ जुन सम्बोधन छ त्यसबाट चाहिँ हामी उत्साहित भन्दा अलिकति निरुत्साहित हुने अवस्था चाहिँ हामीले देखेका छौँ।
नयाँ नक्सा जारी गरिनु तर प्रधानमन्त्रीले राष्ट्रका नाममा गरेको सम्बोधनमा सीमाका विषयमा एक शब्द पनि उल्लेख नगरिनुलाई राजनीतिक विश्लेषक उद्धव सिग्देलले अस्वाभाविक रूपमा लिएका छन्। यता वरिष्ठ अधिवक्ता विष्णु भट्टराईको तर्क भने यसमा यस्तो छ।
पहिलो कुरा त के हो भने अहिले सरकारले हाम्रो सरकारी लोगो चिन्ह छाप अनुसूची 3 संविधानको धारा 9(2) बमोजिमको अनुसूची 3 मा जुन नेपालको नक्सा छ त्यसलाई लिपुलेख, लिम्पियाधुरा र कालापानी सहित राखेर संशोधन गर्नका लागि संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गराएको स्थिति एकातिर भने अर्कोतिर लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायत त्रिदेशीय बिन्दुको बारेमा पनि नेपाल, भारत र चीनको बराबरी कन्सर्न हुनुपर्छ भन्ने कुरा पनि आफ्नो ठाउँमा छँदैछन्। अहिले यो नक्सा सार्वजनिक भएपछि भारतीय आम सञ्चारमा होस् अथवा नेपाली आम सञ्चारमा होस् गर्दा गर्दै आज त आम सञ्चारमा मानसरोवरसम्म पुग्ने जुन चिनिया क्षेत्रमा पुग्ने बाटो हो त्यो बनाउने क्रियालाई भारतीय सैनिकहरूलाई चिनिया सैनिकले रोकिदियो भन्ने पनि अवस्था छ। यो अवस्थामा अहिले देशवासीका नाउँमा सम्बोधन गर्दाखेरि यी सबै कूटनीतिक विषयलाई लिएर प्रधानमन्त्रीजीले संयम राखेको पनि हुन सक्छ। र तर साथै के हो भने नेपाली जनताको इच्छा, आकांक्षा र मनोकांक्षा, चाहना भने चाहिँ अहिले सम्पूर्ण सबैभन्दा ठुलो कुरा यो चाहिँ एउटा देश प्रेम, देशभक्तिको कुरा र हाम्रो मुलुकमाथि थिचोमिचो भएको कुरालाई कुनै पनि कुरा माथि गर्न नमिल्ने कुरा हो। र प्रधानमन्त्रीले यसलाई राष्ट्रका नाममा सम्बोधन गर्दा हामीले देशको भूभागको जस्ताको तस्तो नक्सा सार्वजनिक गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा सरकारले बहुपक्षीय, द्विपक्षीय, त्रिपक्षीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै क्षेत्रमा कूटनीतिक मर्यादा र सिद्धान्त अन्तर्राष्ट्रिय मान्यताहरूलाई समेत ध्यानमा राख्दै आवश्यक कारवाही गरिराखेको छ भन्ने कुरा देशवासीको नाउँमा सन्देश दिनुभएको भए त्यसले अझै राम्रो हुन्थ्यो। र अहिले मैले
जस्तो प्रधानमन्त्रीले योभन्दा अगाडि संसदमा बोल्दाखेरि भारतका प्रति कडा रूपमा उहाँ प्रस्तुत हुनुभएको थियो होइन, त्यो आधारमा पनि जनताले एक खालको अपेक्षा गरेका थिए होलान् कि यो राष्ट्रका नाममा उहाँले सम्बोधन गरिरहँदाखेरि सीमाको विषयमा केही बोल्नु होला भनेर, ताकि यति बेला नबोल्नुलाई संसदमा योभन्दा अगाडि कडा रूपमा प्रस्तुत भएको र यति बेला कुनै ढङ्गले त्यो सकारात्मक त्यो माहौल नबिग्री पो हाल्ने हो कि भनेर त्यो बुद्धिमत्ता पनि उहाँले अपनाउनु भयो होला भनेर भनियो भने के होला?
होइन। र फेरि अर्को कुरा के भने संसदमा उहाँले बोल्दा भारतको लोगोलाई लिएर उहाँले सत्यमेव जयते भनेको कुरालाई सिंहमेव जयते भन्ने जस्ता कुराहरू प्रधानमन्त्रीबाट एउटा सरकार प्रमुखको हैसियतबाट त्यो कुरा सम्बोधन त्यो त्यस्तो वाक्यांश पदावली प्रयोगै गर्नु हुँदैन थियो। तर के हो भनेदेखि हामीले हाम्रो देशको सीमा सम्प्रभुता राष्ट्रिय अखण्डताको लागि हामीले नयाँ नक्सा सार्वजनिक गरेका छौँ र हिजो यो नयाँ नक्सा सार्वजनिक गर्ने कुरामा पनि भारतले लिपुलेक लिम्पियाधुरा सडक उद्घाटन गरिसकेपछि जनस्तरबाट आन्दोलन अथवा विरोध जुलुस हुँदाखेरि त सरकारले नेपाली नागरिकहरूलाई पक्रेर गाडीमा थुनेर त्यहाँ पनि विद्युतीय झट्का त लगाएकै थियो नि। जनताकै बलमा उहाँले त्यो कुरा गरेको हुँदाखेरि उहाँले हामी यो कुरामा अझ दृढ छौँ भनिएको भएदेखि नेपाली जनता अझै आश्वस्त हुन्थे। तर पनि के हो भने हरेक कुरामा सधैँ अलिकति आवेग उद्वेग यो द्विपक्षीय त्रिपक्षीय बहुपक्षीय संयुक्त राष्ट्रसङ्घ समेतको विषय हुन सक्ने, कालान्तरमा इन्टरनेसनल कोर्ट अफ जस्टिसको पनि विषय हुन सक्ने कुरामा हामीले संयम राखेका छौँ र त्यो संयमका साथ सरकार काम कारवाही गर्न दृढ छ भनिएको भए त्यसले राम्रो हुन्थ्यो। त्यो नभन्नु त्रुटि हो भन्छु म।
यो मौनताले पनि ठुलो सन्देश जान सक्छ भारतका प्रति, ताकि हामी संयम छौँ, तिमीहरू सच्च भन्ने खालको यो प्रधानमन्त्रीको सन्देश हुन सक्छ भारतलाई या के?
र के भने उहाँहरूले अहिले हरेक कुरा हामीले गर्दा उहाँहरूले जसरी चीनसँग जोडेर हाम्रो सम्प्रभुताको कुरा नै चीनबाट निर्धारण हुन्छ भने जस्तो गरेर भारतीय आम सञ्चारहरूले भनिराखेका छन्, त्यसको बारेमा दुई शब्द बोलेको भए राम्रै हुन्थ्यो। र अझै अर्को कुरा फेरि तपाईँले भन्नु भएअनुसार त्यो कहिलेकाहीँ silence speaks louder than words भन्छ कि नबोल्नु त्यो बोल्नुभन्दा ठुलो आवाज हो पनि भनेर भनिन्छ। र यो सबै कुरालाई ध्यानमा राखेर यो कूटनीतिक मर्यादा र अहिले भारतीय समकक्षीसँग सरकारी स्तरमा कूटनीतिक स्तरमा वार्ता गतिविधि चलिराखेको कुरामा अहिले फेरि किन दोहोऱ्याएर कुरा राखौँ भन्ने उहाँको कुरा होला। र मैले दोहोऱ्याएर फेरि भने तर यो कुरालाई अहिले प्रधानमन्त्रीजीले सम्बोधन गर्दा देशवासीका नाउँमा सम्बोधन गर्दा देशवासीलाई आश्वस्त पारेर हामी जुनसुकै प्रकारको पनि काम क्रियाकलापद्वारा कूटनीतिक माध्यमद्वारा जुनसुकै पनि प्रकारका अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू आधारमा रहेर सन्धि सम्झौताहरूको आधारमा रहेर देशको सम्प्रभुता देशको अखण्डताको रक्षाका लागि सरकार क्रियाशील छ। हालाकि यो महामारीमा पनि यो महामारीभन्दा पनि ठुलो कुरा चाहिँ देशको राष्ट्रियता अखण्डता सम्प्रभु सत्ता नै हो भनेर भनेको भए अझ सुन्दर हुन्थ्यो।
हुन्छ, यहाँलाई धेरै धन्यवाद यो प्रतिक्रियाका लागि।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।